हेलो गाइज, न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ बिहान बिहान भ्लग बनाउन लागेको है। अनि आज चाहिँ टक्क अलि 7 बजेर 2 मिनट गएको छ। अनि हाता घड्न अनि म पत्ता लगाइदिन्छु कि म अलि जादुगर हो नि त। अनि पूजा यता हेरौँ न, के गर्दा यो हात छेदीले लोत कपडा धुन लागि जस्तो है। यता हेर्न, हाम्रो चाहिँ अब क्यामेरा देखेपछि तर्सियो कि क्या अरे। यता हेर त, के तेरो डाम हातमा के हो, के को डाम हो भन्न? उहाँ चाहिँ अलि बोल्ने मुडमा हुनुहुन्न भन्ने खबर आइसकेको छ गाइजहरू। अनि टक्क अनि यस्तै छ साथीहरू। अनि गाउँले भ्लग यस्तै हुन्छ, के गर्ने। टक्क साथीहरू, के भयो, कता गए?
खानामा जान्छन्। हिँड हिँड।
हाम्रो मसला सरकारहरू फेरि भागिसकेछ। कता हो कता? ओइ ए मासै हेर्नु गाइजहरू, यो हो, यो टिना चढेर यहाँ माथि चढ्छ कि यो पाठो, त्यही भएर यो लास्ट खतम भएको छ। त्यही भएर यसलाई चाहिँ राम्रोसँग हेर्न पर्ने हुन्छ, नत्र भए सब चुनी बनाइदिन्छ टिन सिन सानो सानो सबै। मम्मी यता हेर्दिनु त, हेलो गाइज भनिदिनु न। आउ आउ, यता फेरि नहेर्नु रे, के भयो तपाईँलाई आज? यता हेरौँ न, यता मोडल, मोडल मोडल भनेपछि झन् हेर्दिनँ अब। हेलो गाइज, के छ खबर? पूजा पाठक, पूजा पाठक, हेलो, के छ, ठिक छ? हेलो भनिदिउँ न। ए साथीहरू यसो सकिएन।
सानो मुठो स्याउला ल्याएर हाल्छ त्यहाँ।
हेलो ओ दिदी, मम्मी, यो किन आज बोल्न मानि छैन?
जा त। खै तेरो दिदीलाई सोध, मलाई थाहा छैन।
भित्र मात्रै आउँछ, भित्र कसरी लाग्ने हो र क्यामेरा? हाई गरिदिनु न, हाई गरिदिनु न।
ए हाई काले हाई।
पूजा के छ, ठिक छ?
तैँ बल्ल मुख खाएर भ्याएर
राम्रै आएको त भित्र नि, आज त के हो अचम्मै भयो त बिहान बिहान।
खै म पकाउँछु क्या चामल खै।
यतिले दुधाहरू के छ?
के छ, हाई भनिदिउँ न दिदी, यस्तो यता हेरिदिउँ न, के भछ र? पूजा पाठकको च्यानलमा 84 सब्सक्राइब पुगेकाले एसएमके शिव च्यानललाई बहिष्कार गरेर यहाँ भिडियोमा देख्नु भएको छैन। उहाँ रिसाउनु भएको छ, किन हो थाहा छैन। बिहान 8 बजे उठ्ने मान्छे हो, आज चाहिँ चाँडै उठ्नु भएको छ कि। आज कपडा धुनहरू चाँडो उठेको फेरि भए के भयो?
कपडा धुन उठेकी हुन् क्या?
आज कपडा धुँदा के भयो? कपडा मिच्दा के भयो? घाउ भयो क्या? कता कता हिँड्नुहुन्छ, कता कता। हाम्रो यो युट्युब च्यानलको मोडल हुनुहुन्छ उहाँ,
अहिले हेरे शिव
उहाँ रिसाउनु भयो। ल साथीहरू यस्तै छ, के गर्ने। हेर्नु बिहान बिहान घाम चर्केको छ। हेर्नु साथीहरू बिहान बिहान घाम चर्केको छ क्या नि। ल साथीहरू अब अहिले एकछिनमा भेटौँला साथीहरू। अनि म चाहिँ एकछिन ब्रेक लिन्छु, तपाईँ चाहिँ ब्रेक नलिनु होला है, किनकि तपाईँले त गटङ टङ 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 हेर्ने होइन साथीहरू। बस है, ए बस है, ओ फटा बस है, के भयो, के भयो सरकार? आइज भिड्ने, आइज आइज, उए उए उए। हजुर साहब के भयो? बल सकियो, मारी मारिस् त। मम्मी यसलाई खोलिदिउँ एकछिन। बस डाम्ना अर्का घर घरमाथि चढ्छ अनि यस्तै हुन्छ त डाम्नालाई। ल साथीहरू घाम चर्क्या चर्काइसक्यो नि। ल साथीहरू म चाहिँ धारो पेलिदिनु लाग्यो है। कचौड मिचर भइरहेछ नि,
कपडा पनि त्यसले आएको छ नि।
कहाँ जाने हो नि?
जाँदिनँ कति बजे
9 भन्दा लाग्छ त। के रे?
छोडेर जान्छु 9 बजे।
अलि हुन्छ त छोडेर गएर।
अहिले पछि र पछि
भ्याइयो त धोएर।
गर्मी महिना नि जाडोको कपडा धुन पर्यो।
होइन साथीहरू, हाम्रो घरतिर गर्मी महिना पनि जाडो हुन्छ, के गर्ने।
छिटो।
यस्तो गर्मी हो के बिहान बिहान गाईहरू बिहान बिहान यस्तो गर्मी भएको छ, धारो पेल्दा नि पसिना आएको छ क्यार। राम्रो धुने त्यहाँखेरि सरफै होला।
त्यस्तो लाउँदै आफै धुँदैन।
थकाइ लाग्यो पूजा।
लाउनु त नि यस्तो कपडा उचाल्न पनि सकिरहेको।
55 किलो भएको कि अर्थ भए नि।
खुब
55 किलो छैन, मजा 45 किलो, त 55, 10 किलो बढी खेस। मभन्दा बल्ली तै खेस। काम गर्न पर्छ न नाटक पार्छ। अनि यो कपडा त 20 किलोको नि होइन त, हो कि न? 55 किलो मक्खै। त्यसरी चाहिँ कपडा मिच्ने। गाइजहरू म कपडा धुन पनि सिक्दैछु, कहाँ पर्फेक्ट हुने यार। साथीहरू साउन लागेसँगै आँप पनि सकिएको छ। आज चाहिँ साउन 2 गते हो। यस्तो गर्मी भयो।
अब त मोबाइल लिएर आइसक्यो, अहिले मेरो मोबाइल छुन नि पाउँदैन।
कुन मोबाइल ल्यासी?
मेरो मोबाइल लिएर आइसक्यो
के भयो तेरो मोबाइल? तेरो मोबाइल के भएर?
तैँले बिगार
कहिले बिगार्दिएँ मैले तेरो मोबाइल? अनि तेरो मोबाइल कहाँ थियो? दुइटै मोबाइल मेरो हो त। के हो त्यो मोबाइल खास? कहीँ खसेको थिएन त। कति रुपियाँ हाने नि त्यो मोबाइललाई?
3000 के यहाँ छिटो पेल
किस्ताबन्दी होला कि के होला नि, ढुक्कै होला नि।
छिटो।
किस्ताबन्दी होइन त्यो मोबाइल बनाउनु लाग्यो।
होइन के छिटो गर्न लिएर आइसक्यो, छुन पाउँदैन
तिहारमा सुन्न पाउने र मोबाइल बिगार्दै तेरो मोबाइल आफू बिग्रिया हो। आफूले 1% जाने मेरो मोबाइल ओरिजिनल हो ठिक छ भन्दै चलाउँथे। अझ फोन हानिदिएँ भने कि अझ मेरो मोबाइल ओरिजिनल हो 1% नै नि ठिक छ भन्थे। अझ त्यो राति हुँदा सधैँ तेरो मोबाइल चार्ज हुन्छ, बिहान उठ्दा सधैँ अफ हुन्छ। मलाई दोखाउँथे। डिस्प्ले सिस्प्ले गएको होइन त के भयो अब डिस्प्ले गएको भनेर ड्याङ्गै 3000 3500 बिग्रिन्छ।
त्यो चार्ज नगरे बिगारेको
मोबाइलमा सधैँ बाटो भयो नि। कस्तो बनाउने हो? खसाल्न त खसाल्थ्यो नि अस्ति नै पानी खसाले जस्तो।
यति त खसेको थियो नि।
आफैले खसाली कि रहेछ, यति त खसेको थियो नि रे।
तैँले होइन फर्स्ट त्यस्तो बनाइदिएको।
अनि तैँले उहाँ खसाली कि रहेछ नि बजार। अझ मलाई दोष अनि मैले खसालेको, मेरो त मोबाइल माथि मोबाइल परेको। ए कुरा त निक्लियो नि आज बल्ल।
त्यस्तो
ए आफैले खसालेर अझ एकचोटि पानीमा पारी एकचोटि सिमेन्टमा खसालेको। अनि मलाई के दोष लाग्छ, मेरो खसेको होइन, मोबाइल माथि मोबाइल परेको त्यही।
फुट्न त तैँले गर्दा फुटेको हो, त्यसले गरेर यस्तो खस्नु।
फुटेको मेरो त त्यही यति छुस्सो छुएको मात्र, माथिबाट खसेको नि होइन।
कतिवटा चर्केको थियो नि, भित्रको समेत चर्केको थियो
चर्के छ भित्रबाट त्यसै भन्छ।
त्यही छिटो।
आफूले खसालेर मलाई दोष आउने। हिजो त अझ त्यही भएर पो भनभनी त आइ कि म त त्यही खसालेर बिग्रेर भुनभुनेर आइथ्यो क्या हामीको त। आफैले खसालेर पो चुप्प लगाइरहेछ, नत्र भए त अझ छुन पाउन्न रे। आफूले मोबाइल बिगारी मलाई दोष आउने भाइ। अझै यति खसेको अरे, किन मोबाइलको यति पाठ खसेको भइमा हो मलाई दोष आउने भाइ लास्टमा गएर।
ए तैँले त हो नि सुरुमा होइन, तैँले त्यस्तो बनाइदिएको, मैले खसालेको त त्यही फुटेकै थिएन।
अनि खसाल्न त खसालिस् नि तैँले, अनि डिस्प्ले जान फुट्ने हो र फुट्नै पर्छ डिस्प्ले जान।
फुट्न त तैँले फुटालेको त
हजुर त्यो बिस्तारामा सुत्दाखेरि अठे पनि जान्छ डिस्प्ले, के फुट्नै पर्छ डिस्प्ले जान। त्यो फुटेछ त्यो भएर फुटेर डिस्प्ले गएको अनि कराउँछ।
के हल्ला गर्दो रहेछ यहाँबाट छिटो
पानी सानी नपिउनु जान्थ्यो अझ भ्याइसक्यो अब त मक्ख पर्यो नि। मम्मी यसले उयो खसालेको रहेछ नि लास्ट टाइम मैले खसालेको भनेर दोष लाग्यो, अहिले त यति खसेको अनि अहिले
कति हल्लाखोर गर्यौ बाबा।
नपेल के यहाँ
पानी त यो धारा यता नि आएको थियो क्या त्यहाँ
आयो आउँछ त्यस्तो सानो पानी।
ए गइदिएछ फेरि। यो पानीले नि वाक्कै भयो।
पैसा नदिनु के पैसा
अन्त के यस्तो घाम हुँदाखेरि अहिले आए जस्तो भएको थियो, अहिले गइदिएछ।
किन पैसा दिनुपर्छ र त? पानी आयो भने पर्दैन दिन, पानी सानी खान खानु
अब के गर्ने त दिन त अब हिजो 1 गते आज 2 गते।
साँच्ची हो कि त्यो पानी आयो भनेर फिल्टर चल्ती नगरेको
होइन त 6-7 महिनाको अब एकैचोटि 500 ड्याङ्गै
100 रुपियाँ तिरो 10 लिटर पानी दिन्न, के हार्ने हो के हार्ने।
7 महिनाको आज ड्याङ्गै 500 दिनुपर्छ।
नदिनु के पैसा भन्नु न, पैसा दिने बेला खुरुक्क दिनुपर्छ तपाईँलाई।
यस्तो हो कि अब सबैका धारापुटी बिग्रिएछन्, ती बनाउनेले बनायो भने चाहिँ पानी आउँदा त्यही चुहेर गइरहन्छ।
अनि त्यहाँबाट पानी टङ्किया सकिन्छ।
चुप लाउनु खुबै पानी ट्याङ्कीमा सकिन्छ, तिनीहरूले नखोलेर हो। पानी ट्याङ्की सकिहाल्न सक्दैन, त्यत्रो 100-100 रुपियाँ लिएर गयो त।
अब त्यहाँ त नि भन्न त भनिराख्ने हो।
नदिनु पैसा के अरे।
ल हेर्नु साथीहरू, पानी नदिएर यहाँ गुनासै गुनासो छ। यो पानी पनि के हो के हो, बिहान त 10 मिनट दियो, यसले दिउँसो एकछिन दियो, सकियो। गाह्रो छ साथीहरू, गाह्रो छ।
साँच्चै हो, यो धाराको पानी नराखिकन पनि फिल्टरै चलाएको हुँदो रहेछ।
धारको पानी त मिठो हुन्थ्यो है बुझ।
अनि
साथीहरू पसिना हेर्नु त, मैलो देखियो, कापी देखियो।
मैले त नआएको कति भयो।
यहाँ हेर्नु साथीहरू मैला, तेरो टाउको हिजै बेलुका नुहाएको।
छि पागल,
हेर्नु साथीहरू मैला,
छि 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 छि
लेखेर त बोल्दा भरिभरि बोल्छ,
गरिब नै यस्तै हो साथी, हिजै बेलुका नुहाएको यस्तो आयो। तैँले गर्दा त अहिले पानी पेलेर यहाँ मैला। साथीहरू देख्न सक्नुहुन्छ मैला, हेर्नु यहाँ।
छ्या, कसैले मैला आएसम्म देखाएन कि देखाएर बस्नु मैला। मान्छे बोलेको सुन्दैन।
ल देखा त ल मैला देखा त, ल ल देखा त ल।
पिठा खालास
हुन त महिना एकचोटि नुहाउनेको काम मैला हुन्थ्यो।
धान नपेल्ने
नपेल्ने गएँ म।
कति एकचोटि खायो पेलिदिने पछि
मम्मी एउटा कपडा ल्याउनु त मैला बुझ्न पर्यो, नुहाउन त्यस्तै हो। कस्तो पसिना आएको कि मलाई लास्टै पसिना आउँछ किन किन
बोल्दा बोल्दा भरि बोल्छ कि भाइ त्यसो त।
फोहोरी भएर
होइन कि लास्टै पसिना आउँछ किन किन।
अनि कपडा लाउन पर्दैन त।
हिजो नि दुइटा कपडा रुचेको, हिजो नुहाए, पहिला कपडा भिज्यो अनि नुहाएँ, अनि नुहाएपछि नि कपडा भिजेको, अनि कपडा लाउनै छोडिदिएँ। अन्त कपडा लाउन दिउँसो मैले त्यति, बिहानमा पनि लाउनु नि मैले त्यति कपडा। किन किन हो लास्टै भयो कि छोडिदिएँ, अब गर्मी भइसक्यो यहाँ।
पसिना एकचोटि हो कि जस्ट वान टाइम पछि एकचोटि ल पेल्न नि मैले पछि भइहाल्यो। अब यसलाई एकचोटि पेल्दै अनि छिटो गर्ने, आमा उभिन त सकेको छैन, छिटो
उभिन नसकेको कपडा कसो धोएस् त नि फेरि,
छिटो गर्न यतै क्या।
किन अहिले त्यो सिलिन्डर ल्याउँदाखेरि हो कि अब उभिन नसकेको, त्यो त्यति उचाल्नु पऱ्यो भने उभिन सक्यो भने।
त्यो सेलरोटी हो
के हो त्यो कालो कालो छ त, के को सेलरोटी हो र?
कोदोको
ल गाइजहरू कोदोको सेलरोटी खाने भइयो अब टक्क। हेर्नु त दामी छ। यो छ्या भने हे कोदो कोदो कम मिठो हुन्छ। कस्तो अरे कस्तो अरे
गर्न ल
हेर, अनि मिठो भएपछि त ग्यारेन्टी त नि। अब कोदो खाइरहेको हो अनि मिठो हुन्छ, अनि गर्न पर्न भयो कि ठिकै गाह्रो भयो। ल भयो, ओके ओके।
अब एकचोटि पेल्दै हुन्छ। यो पानी सर्फै गएन कि अब शुद्ध
म पहिले थाहा त जाऊ त दुईचोटि मात्र त्यो पानी गरिहे, अनि 3-4 चोटि गर्नुपर्छ सरफ जान।
पेल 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 लास्टमा ज्याम्सी लाउनु पर्ने। ल छिटो पेल,
अनि तेरा कपडा होइन भनिकन अहिले भर्खर।
तन्दा मेरो हो कि,
ए
छिटो पेल न। ए
ल त्यो तन्दा कति महिना धोकियोस् भन्, अनि बल्ल भन् छिटो
मम्मी यो पेल्न आएको कि मेरो इन्टरभ्यू लिन आएको?
भन्, त्यो तन्दा कति महिना धोकियोस्, नट ढाँटे किन भन्,
म गर्न लागिसक्यो, चाँडै गर।
यहाँ नआइज, यो भित्र लिएर जा, यो लिएर जा भित्र।
ल भन्न। ले यसो त नभने लान्छु खाने मैले हो। अनि मम्मी लाउनु
चामलको होइन? ए
के को ल भन्नु, के को रोटी हो?
फापर होइन के अरे, कोदै त होला नि।
फापर। ए कोदो हो, फापरको मिठो हुन्छ कोदोको मिठो हुन्छ र?
कोदो हो, फापर होइन। फापरको मिठो हुन्छ यहाँ, फापरको मिठो हुन्छ।
हँ त्यसो मैले फापर खाएको रहेछु क्या।
अहिले हेरै मैले तँलाई यस्तो हान्छु नि अहिले यहाँ बिजेतमा रुदा। म यहाँ सेलिब्रेटी हो। मोबाइल लिएर आउँदा हिँडेको।
मोडल हो त मोडल। साथीहरू ड्रागन खाने बेला नि हुन लाग्छ कि के हो, हुन त अझै लाग्छ ड्रागन खान त। टक्क एकचोटि सबै खाइसक्यो अनि फेरि फले फुलेर फलिसक्यो साथीहरू।
कति बजी भयो, कति बजी टाइम?
के टाइम कति बज्यो हेर्न मिल्छ?
मोबाइल हेर्नु, हातमा मोबाइल हेर्न मिल्छ अरे।
अनि कहाँ मैले अफ गर्छु त नि अब।
त्यो देखाउन माथि त
कति 8:33 भयो।
त्यति भइसक्यो।
राम्रो सुका है, राम्रो सुका। अलिक फरक फरक सुकाखेरि सुक्दैन।
तेरो कपडा हुन्छ।
रिसाइदैन फेरि एकचोटि ल, मलाई गाली गर ल, जे भन्छस् ल भन् ल, माने ल, हालिदियो भिडियो हालिदिएको मलाई जे भनेर गाली गरेँ नि पाइस् ल, गर न गर पाइस् के ल फेरि।
भन्दिनँ भन्दिनँ। तँलाई पहिला के भन्थ्यो? द छिके भन्नु।
अरू भन, अरू के के भन् भन् न त अरू के।
भन्दिनँ।
ढेउरी कसको नाम हो नि, लक्ष्मी कसको नाम हो नि?
तेरो तेरो तेरो
यस्तरी साथीहरू कपडा सुकाउन अनि यसरी सुकाउने टक्क हेर्न पर अन्त फेरि मम्मीको कपडा अनि राम्रो सुकाइने अनि त्यहाँ एउटा कपडा खसालेपछि फेरि गएर त्यो धोएर ल्याउनु पर्छ। यो खुर्सानी खत्तम हो, फल्दै फल्दैन क्यार नि, लगाउन मात्र।
तिमी लाएर सुकाऊ है, म त गएँ, मलाई बेर।
के रे के बेर भएर बल्ल 8:30 भह।
ओ त्यहाँ भाँडा माझ्न परेन, तैँले माझिदिन्छस् कि भाँडा?
भाँडा नि तैँले मान्ने हो? ए भाँडा माझेको पनि देखाउन पाइने हो यो त। के आमा साउ के खाइस्? तँ बलियो किन भइस् भनेको त ए यस्तो खाँदो रहेछस् नि त मकैको आटो। ए मसँग तेरो जुत्न सक्ने भएको लाग्थ्यो, फेरि तागत बढ्यो होला अहिले त। आमा बल लाग्छ त बे। के भयो खस्यो साउ? भुटान देवी फेरि यहाँ भुटान देवीलाई मात्दैनन् नि। भुटान देवी अलि फटा छैन कि, यसलाई खोल्ने अन्त फेरि ख्याट्ट गरेर अन्त फेरि ख्याट्टै बनाइन्छ भुटान देवीले, त्यसलाई बाँध्न पर्छ। चिया
म चिया
म चिया भन्नको म चिया सुनिरह।
कसैलाई नै यस्तो फोहोर घर मोबाइल लिँदै हिँड्दै गर्छ,
यति कसरी लाग्छ छोरो, ऐनैदेखि भनेको छु क्या मैले।
यता हेर्दैन एकचोटि कसो लाग्थ्यो।
हेर्दिनँ कसैलाई।